नेपाल शान्त र सुन्दर र सुरक्षित देश भनेर चिनिन्छ। तर के तपाईलाई थाहा छ, नेपालका केही सहरहरूमा अपराध, दुर्घटना, प्राकृतिक जोखिम अरूभन्दा बढी छ। आज हामी हेर्दैछौँ नेपालका 5 खतरनाक सहरहरू। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ काठमाडौँ। काठमाडौँ सहर नेपालको राजधानी, देशको सबैभन्दा ठुलो र व्यस्त सहर हो। यहाँ अवसर, शिक्षा, रोजगार र व्यापार सबैभन्दा बढी पाइन्छ। तर यिनै कारणले गर्दा काठमाडौँलाई केही अव्यवस्था, जोखिमपूर्ण सहर पनि मानिन्छ। सबैभन्दा पहिलो कारण हो अत्याधिक ट्राफिक र दुर्घटना। काठमाडौँमा सवारी साधन सङ्ख्या धेरै छ, तर सडकहरू साँघुरो छन् र दैनिक जाम, तीव्र नियम उल्लङ्घनका कारण दुर्घटनाको सम्भावना बढिरहेको देखिन्छ। दोस्रो कारण हो भिडभाड र चोरी। बस पार्क, असन बजार, ठमेल जस्ता व्यस्त क्षेत्रमा पकेटमारी, झोला चोरी, ठगी जस्ता घटना हुने गरेको पाइन्छ। त्यसैले काठमाडौँलाई खतरनाक भनिनुको कारण जोखिमपूर्ण बढी देखिनु हो, तर सतर्कता नै सबैभन्दा ठूलो सुरक्षा हो।
नम्बर 2 मा रहेको छ वीरगञ्ज। वीरगञ्ज नेपालका प्रमुख व्यापारिक सहरमध्ये एक हो। यो भारत सीमासँग जोडिएको मुख्य नाका भएकाले देशको अर्थतन्त्रमा यसको ठूलो भूमिका छ। दैनिक हजारौं सवारी साधन र सामान यही नाकाबाट भित्रिने निस्किने गर्छ। तर यही खुल्ला सीमा र अत्याधिक व्यापारिक गतिविधिको कारण वीरगञ्जलाई कहिलेकाहीँ जोखिमपूर्ण सहरको रूपमा पनि लिन सकिन्छ। सबैभन्दा पहिलो कारण सीमावादी अपराध, तस्करी। खुल्ला सीमा भएकाले औद्योगिक सामान ओसारपसार, लागु औषध तस्करी जस्ता गतिविधि नियन्त्रण गर्न चुनौती हुन सक्छ। त्यसैले वीरगञ्जलाई जोखिमपूर्ण भनिनुको मुख्य कारण यसको सीमावादी स्थान र व्यापारिक गतिविधि र भिडभाड हो। तर सचेत र सतर्क रहँदा यहाँ सुरक्षित रूपमा बस्न, व्यवसाय गर्न सकिन्छ।
नम्बर 3 मा रहेको छ नेपालगञ्ज। नेपालगञ्ज बाँके जिल्लामा रहेको तराई क्षेत्रको प्रमुख सहर हो। यो सहर पनि भारतसँग सिमाना नजिक भएकाले आवत जावत र सांस्कृतिक विविधताको लागि परिचित छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जाने मुख्य प्रवेशद्वारको रूपमा समेत यसको ठूलो महत्त्व छ। तर केही कारणले नेपालगञ्जलाई जोखिमपूर्ण सहरको रूपमा पनि लिने गरिन्छ। सबैभन्दा पहिलो कारण हो सीमावादी सुरक्षा चुनौती। खुल्ला सीमा भएकाले औद्योगिक ओसारपसार, लागु औषध कारोबार जस्ता गतिविधि नियन्त्रण गर्न कठिन हुन्छ। त्यसैले नेपालगञ्जलाई जोखिमपूर्ण भनिनुको कारण यसको सीमावादी अवस्था, सामाजिक समावेश र प्राकृतिक अवस्था हो। र सचेत र जिम्मेवारी भएर बस्दा यो सहर सुरक्षित रूपमा बस्न र व्यवसाय गर्न सकिन्छ। नम्बर 4 मा रहेको छ जनकपुर। जनकपुर मधेसी प्रदेशमा धार्मिक तथा सांस्कृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण सहर हो। यहीँ रहेको जनकपुर हिन्दू हजारौँ तीर्थस्थल र पर्यटकहरू यहाँ आउने गर्छन्। तर केही कारण जनकपुरलाई जोखिमपूर्ण सहरको रूपमा पनि हेरिन्छ। सबैभन्दा पहिलो कारण यहाँ भिडभाड र ठूलो धार्मिक मेला, विशेष गरी विवाह पञ्चमी, रामनवमी जस्ता पर्वहरू अत्याधिक भिड लाग्छ। भिडभाड भएको स्थानमा चोरी, लुटपाट वा हराउने घटनाको सम्भावना बढ्न सक्छ। यहाँ बाढीको जोखिम तराई क्षेत्रमा भएकाले भारी वर्षामा जलवर्षा, बाढको समस्या देखिन्छ। तर यसको अर्थ जनकपुर असुरक्षित सहर भन्ने होइन। अधिकांश समय यहाँको वातावरण शान्त र धार्मिक रूपमा सकारात्मक हुन्छ। सुरक्षा निकाय पनि सक्रिय रहन्छन्। नम्बर 5 मा रहेको छ पोखरा। पोखरा नेपालकै सबैभन्दा सुन्दर पर्यटकीय सहरमध्ये एक हो। तर सुन्दरता मात्रै होइन, केही प्राकृतिक तथा गतिविधि जोखिमपूर्णको कारण पोखरालाई कहिलेकाहीँ जोखिमपूर्ण सहरको रूपमा मानिन्छ। सबैभन्दा पहिलो कारण हो पहिरो र बाढीको जोखिम। पोखरा पहाडी भूगोल क्षेत्रमा पर्छ। वर्षाको समयमा आसपासको क्षेत्रमा पहिरो जान सक्छ र नदी आसपास जलस्रोत बढ्न सक्छ। यहाँ साहसिक खेलकुदमा हुने दुर्घटना, प्याराग्लाइडिङ, बोटिङ, ट्रेकिङ जस्ता गतिविधिका लापरवाही दुर्घटना निम्त्याउन सक्छ। मौसम अचानक परिवर्तन हुँदा जोखिमपूर्ण अझै बढ्छ। त्यसैले पोखरालाई जोखिमपूर्ण भनिनुको मुख्य कारण यसको प्राकृतिक अवस्था र साहसिक गतिविधि हुन्। सचेत भएर मात्र यात्रा गर्दा जोखिमलाई धेरै
हदसम्म कम गर्न सकिन्छ। यी सहरहरू पूर्ण रूपमा असुरक्षित भन्ने होइन, तर जोखिमपूर्ण अरू ठाउँभन्दा केही देखिन्छ। त्यसैले जहाँ बसे पनि सचेत र सतर्क रहनु नै सबैभन्दा ठूलो सुरक्षा हो। तपाईं कुन सहरमा बस्नुहुन्छ, कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि हामी अर्को रोचक भिडियोमा भेट्नेछौँ। धन्यवाद।